जय मसीह अनि सबैलाई नमस्कार। म पास्टर रबी मगर युथ फोरमको तर्फबाट आज प्रेसमा आउन हामी बाध्य भयौँ, कारण धेरैवटा कुराहरू हामीले प्रेस मिडिया मार्फत सुन्नमा आयो। अनि हिजो जुन प्रकारले धेरैवटा मिटिङहरू भए अनि धेरै व्यक्तिहरूले विभिन्न प्रकारका कुराहरू युसिएमओको विपक्षमा उहाँहरूले गर्नुभयो अनि कतिवटा व्यक्तिगत कुराहरूलाई पनि उहाँहरूले छुनुभएको कारण आज हामी युथ फोरमको तर्फबाट हामी केही कुराहरू उहाँहरूलाई सुझाव सल्लाह सायद दिन चाहन्छौँ। किनभने सङ्गठन एक जग्गामा छ अनि चर्च मण्डली अर्को जग्गामा छ अनि यो सम्पूर्ण कुराहरूलाई लिएर हामीले यो संस्थालाई चलाइराखेका छौँ। अनि यो संस्थालाई चलाउँदै गर्दाखेरि धेरै प्रकारको कुराहरू आज हाम्रो सङ्गठनमा भएका अग्रज पास्टर्सहरूलाई, लिडर्सहरूलाई, साथै हाम्रो प्रेसिडेन्ट चेयरम्यानहरूलाई उहाँहरूले विभिन्न कुराहरू भन्नुभएको छ। अनि यो जे कुराहरू पनि उहाँहरूले गर्नुहुँदैछ, यो कुराहरूको हामी युथ मार्फत जोरदार खण्डन गर्छौँ। एकदमै हामी यसलाई एकदमै खण्डन गर्दै आज हामी प्रेस मिट गर्न गइराखेका छौँ। हुन त आज 2024 को यो अन्तिम दिन 31 तारिक आज हामीलाई यसरी प्रेस मिडियामा आएर बोल्ने या कसैलाई केही भन्ने हाम्रो मन र इच्छा ठ्याक्कै थिएन र यो कतिवटा चिज हामी परमेश्वरको जन भएको कारणले गर्दा पनि हामीले यो कुराहरू भन्न उहाँहरूलाई ठ्याक्कै चाहेका होइनौँ। हामी प्रेममा चल्छौँ र प्रेमद्वारा नै सबै कुराहरू हामी निर्धारित गर्न चाहन्छौँ र हामीले सिकेका, बुझेका र हामीले जानेका कुरा चाहिँ एकअर्कामा प्रेम हो। प्रेम बाँड्दै हामी आएका छौँ र हामीले कसैलाई पनि व्यक्तिगत तरिकाले, व्यक्तिगत तर्फबाट कसैलाई पनि हामीले अवहेलना गरेका छैनौँ। तर हिजो हाम्रो दाजु श्रीमान सागर रुजालज्यूले यति बिघ्न नराम्रो र अपशब्दहरू उच्चारण गर्नुभयो अनि त्यो उच्चारण गर्दै गर्दाखेरि हाम्रो हृदयमा नै त्यो कुराले एकदम डरलाग्दो छुएर गयो। म आफै पनि एउटा पास्टर भएको कारणले, म युथको प्रवक्ता साथै म पास्टर भएको कारणले पनि मलाई पनि यो कुराहरूले एकदमै मनमा छुयो। अनि उहाँले जुन नराम्रो शब्दहरू प्रयोग गर्नुभयो, अनपढ भन्ने, नपढेको भन्ने, लाटा भन्ने, यस्तो प्रकारको शब्दहरू युज गर्दा चाहिँ हामीलाई एकदमै मनमा लागेर आज हामीले सेन्ट्रल युथ एक्जिक्युटिभलाई पनि हामीले फोन मार्फत वार्तालापहरू गऱ्यौँ अनि उहाँहरूलाई हामीले पर्मिसन माग्यौँ। अब हामीले के गर्नुपर्ने भन्ने कुराहरूमा हाम्रो मिटिङहरू भएपछि आज हामीले फेरि पनि यो प्रेस मिडिया मार्फत हामी उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छौँ। तपाईँहरूले जुन प्रकारले हाम्रो लिडर्समाथि, हामीमाथि जुन आक्षेप र आरोप लाउनु भएको छ, अनपढ भन्ने, गवार भन्ने, अनएजुकेटेड भन्ने लठुवा शब्दहरू तपाईँले प्रयोग गर्नुभएको छ। यदि यो शब्दहरू तपाईँले आजको दिनसम्म पनि या भोलिको कुनै पनि दिनसम्म फर्काउनु भएन भने यसको नतिजा चाहिँ हामी कानुनी तर्फबाट दिनेछौँ। हामी यसको अर्कै पहलमा कुराहरू अब लाने हामीले विचार गरेका छौँ। किनभने युसिएममा एकजना पास्टर मात्र छैन, एकजना लिडर मात्र छैन, एकजना सदस्य मात्र छैन, तर यहाँ हजारौँ सदस्यहरू हुनुहुन्छ, हजारौँ पास्टरहरू हुनुहुन्छ, जो चाहिँ बिटिएचदेखि एमटिएच, एमडी गरेका पास्टरहरू छन्, पिएचडी गरेका पास्टरहरू छन्। अनि उहाँहरूलाई आज मूर्ख लठुवा भन्नु चाहिँ यो एकदमै लाजलाग्दो कुरा हो। अनि आजको दिनमा एउटा उखान चाहिँ साह्रै मजाले मिल्ने भइराखेको छ, आफ्नो गाला आफ्नै लपेटा भनेको जस्तै हाम्रो मान्छेले हाम्रै गुरुजनहरूलाई, हाम्रै पास्टर्सहरूलाई, हाम्रै लिडर्सहरूलाई, हाम्रै सम्मानित व्यक्तिहरूलाई चाहिँ आज यस्तो प्रकारको लाञ्छना लगाइराखेका छन्। अनि युथ फोरमको तर्फबाट म प्रवक्ता भएको कारणले गर्दा आज म यो कुराको एकदम खण्डन गर्छु, म विरोध गर्छु। अनि हाम्रो सम्पूर्ण इन्टायर टिम युथ हामी यो कुरालाई एकदमै खण्डन र हामी एकदमै यो कुरामा विरोध जनाउँछौँ र हामी भित्र मनले एकदमै दुखी पनि छौँ। कारण एउटा विश्वासीको मुखबाट, एउटा धर्मीजनको मुखबाट यो प्रकारको अपशब्दहरू ननिस्किनु पर्ने हो भन्ने हाम्रो विचार विमर्श भएको कारणले आज हामीले यो सम्पूर्ण कुराहरू प्रेस मिडियातर्फ मार्फत हामीले यो कुराहरू उहाँहरूलाई जनाइराखेका छौँ। अनि आउनेवाला दिनमा यसको नतिजा, यसको कतिवटा रिजल्टहरू चाहिँ सायद राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन र हामीलाई लागेको छैन। कारण हाम्रो सम्पूर्ण युसिएमा भएका पास्टर्स, एल्डर्सहरू, लिडरहरू, सम्मानित हाम्रो डक्टरेटहरू चाहिँ यो कुराले एकदमै भोक्ष हुनुभएको छ, एकदमै दुखित हुनुभएको छ। यति भन्दै मेरो भन्नुपर्ने कुरा म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।